वर्तमान, तिमी नै भविष्य हे महाकाल। भूत तिमी नै, तिमी वर्तमान, तिमी नै भविष्य हे महाकाल। ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम नमः शिवाय, ओम नमः शिवाय।
नमस्तुते। ओम कर्म साक्षी दीपनारायण भ्या नमो नमः। दीपलाई ढोगेर हे दीपनारायण, हामीलाई शुभम गराइदिनु, हाम्रो कल्याण गराइदिनु, हाम्रो रोग कष्ट निवारण गरिदिनु, सर्वशत्रु विनाशको हाम्रो शत्रु छ भने विनाश गरिदिनु। विघ्न ज्योति नमस्तुते। ओम कर्म साक्षी दीपनारायण ढोगेर दीपमा राखिदिनु। ओम कर्म साक्षी दीपनारायण भ्या नमो नमः। त्योमा चढाइदिनुहोस् ल।
तिमी नै सबैको जीवनदाता, तिमी नै सबैको रक्षाकर्ता। तिमी नै सबैको।
र हामी भक्तजन भोले सदा श्रद्धालुहरू हौँ। हामी साउन महिनाको पावन अवसरमा सालैपछि हामी यसरी साउन महिनामा शिवमयमा साउनको पावन अवसरमा हामीले साउन बारेर टाढो जानु नसके पनि हामी यहाँ हाम्रै क्षेत्रका टिस्टा त्रिवेणीबाट हामी जल उठाएर हाम्रा दार्जिलिङका शिर परमप्रभु महाकाल बाबाकोमा हामी यो जल उहाँलाई सेवन गर्नुको लागि, जलपान रस गर्नुको लागि।
जल साउनको जल यात्रा शुभ अवसरका आयोजक समिति विशेष दार्जिलिङ इडेन धामका सर्व आयोजक समितिलाई हामी प्रत्येक वर्ष झैँ यसरी नै सञ्चालन गरिदिने, हामीलाई बाबाको जुन यो जल उठाउने अनि शुभ यात्रामा सञ्चालन गरी हामीलाई हाम्रो जुन यो साउनको शुभ यात्रा छ यसलाई सफल बनाइदिनु हुनुमा इडेन महाकाल धामलाई आयोजक समितिलाई हामी सम्पूर्ण तकदाह चियाबारी श्रद्धालु भोलेनाथको भक्तको तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। जय भोले।
सालौनी हामी यसरी नै यात्रीहरूलाई सेवा गर्छौँ र सेवामा हाम्रोमा अब तपाईँको भनौँ भने त्यही फलफुल, काँक्रा है, केरा र जुसहरूले लिएर नै हामी बाटो बाटोमा यात्रीहरूलाई अब जहाँ चाहिँ अलिकति कठिन हुन्छ आइपुग्दाखेरि त्यहाँनिर चाहिँ हामी सेवा गर्छौँ।
म अब के भन्नु, यही भगवान्को भक्ति गरेर हिँडेको। हजुर हजुर हजुर, बोल बम, जय भोले।
शम्भु, मेरो नाम चाहिँ दावा तामाङ है। म तकदाह टी गार्डन 9 नम्बरबाट है। र मैले बोलबम यात्रा गरेको चाहिँ यस्तै 22 वर्ष भयो आजको दिनले होइन, आजको साउनले चाहिँ 22 वर्ष भयो। र म बोलबम यात्रा गर्नुको उद्देश्य चाहिँ के हो भने होइन, अब हामीले यो जाने अनजानेमा होइन कसैलाई अब शब्दले या अब वचनले कसैलाई हातले है अब नराम्रो कामहरू गर्यो होला, नराम्रो अब किरा फटेङ्ग्राहरू कति कुल्चेर माऱ्यो होला होइन, त्यो पापको कटनीको लागि चाहिँ है हामी सालुनी बोलबम यात्रा गर्ने गर्छौँ है। त्यसैले हाम्रो यात्रा जारी छ आज टिस्टा त्रिवेणीदेखि भोलि महाकालसम्म हो। जयकारा बोल जयकारा, मेरे केदारेश्वराय जयकारा, जयकारा बोलो जयकारा, मेरे केदारेश्वरा तेरे जयकारा। Thank you.
नमस्कार, यो दार्जिलिङ लाइभ हेरिरहेको सबै दर्शकवृन्दलाई इडेन धाम मन्दिर श्री बालाजी पूजा कमिटी अन्त महाकाल सेवा दलको तर्फबाट साउनको हार्दिक मङ्गलमय शुभकामना। आज हामी इडेन धामको तत्त्वावधानमा 42औँ पल्ट 42nd years हामी बोलबम पदयात्रा हामी त्रिवेणीदेखि महाकाल गरिरहेको छौँ। अन्त यो पालि चाहिँ हामीले अनौठो देखेँ क्या त, यो पालि हामी दार्जिलिङ पुलिस प्रशासन प्लस कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई पनि हामी यो तपाईँको च्यानल मार्फत हामी बहुत धन्यवाद दिनु चाहन्छौँ। हामी दार्जिलिङ स्टार्ट हुनु 2 दिन अगाडिदेखि नै दार्जिलिङ पुलिसले चाहिँ हामीलाई निकै सपोर्ट गर्यो। अन्त आज आउँदा चाहिँ इच एन्ड एभ्री टर्निङमै पुलिसको कोअपरेसन हामीले एकदम राम्रो पायो। यति पोलाइटनेस, पुलिस यति पोलाइट हुँदैछ भनेर हामीले फर्स्ट टाइम अनुभव गऱ्यौँ। यो चाहिँ तपाईँको त्यो यो जुन हामी 42nd year हामी हिँड्दैछौँ, फर्स्ट टाइम मेरो एक्सपिरियन्समा चाहिँ पुलिस यस्तो राम्रो हुँदो रहेछ भनेर हामीले आज अनुभव गऱ्यौँ। हामी दार्जिलिङ पुलिस प्लस कालिम्पोङ डिस्ट्रिक्ट पुलिसलाई हामी बहुत बहुत धन्यवाद दिन्छौँ। डिफ्रेन्स त अलिकति छ, अलिकति त डिफ्रेन्स छ, किन 2 वर्ष हामी कोभिडले गर्दा हामी हिँड्नु सकेनौँ, प्लस आज वेदर पनि हामीले राम्रो पायौँ, सनी वेदर पायौँ। हाम्रो बमहरू तपाईँको 150देखि 200 जति छ। हजुर हजुर, होइन त्यस्तो त छैन, छैन छैन, त्यस्तो केही हामीले अहिलेसम्म त भेटेको छैनौँ। सबै बिस्तारो भए पनि हिँड्दैछ, सबै बमहरू हिँड्दैछ। सेवा दलले आफ्नो सेवा गरिरहेको छ। तपाईँले हेर्नुहुँदैछ हामी अहिले टिस्टादेखि अलिक मुनि, सरी लप्चूदेखि अलिकति मुनि छौँ। श्री बालाजी पूजा कमिटीको तर्फबाट हामीले चिया र बिस्कुटको वितरण गरिरहेका छौँ, सेवा गरिरहेका छौँ। भोलि बिहान पनि हामी तपाईँको चिया, हलुवा प्लस मिठाई र फ्रुट्स हामी दिने रहेछौँ भोलि बिहान सबै बमलाई। जय भोले।
जय भोले।
हिमालयको काखमा तिमी, कञ्चनजङ्घा पारीमा तिमी, दार्जिलिङको शिरमा तिमी, गर्छु महाकाल।
नीचे बम, पीछे बम, आगे बम, दाएं बम, बाएं बम, सब मिले बोलो, सब मिले बोलो, बोल बम, बोल बम, बोल बम, बोल बम।
बोलते रहो, बोलते रहो, आगे हम दूरी।
नमस्कार दर्शकवृन्द, हिजो 7 तारिक 8 महिना 2022 त्रिवेणीदेखि सुरु गरेको यस बोलबम जो दार्जिलिङ इडेन धामद्वारा आयोजित प्रत्येक वर्ष भइरहेको जुन यो बोलबम कार्यक्रम छ, यो आज महाकाल धाममा आइपुगेका छन्। हिजो सुरु गरिएको जुन जल उठाएर जति पनि शिवभक्तहरू छन् उनीहरू हिजोदेखि यात्रा गरेर आज दार्जिलिङ स्थित महाकाल मन्दिरमा आइपुगेका छन्। उनीहरूलाई यतिका समयमा के के कस्तो भयो अनि कहाँ कहाँ उहाँका सहयोग भयो अनि के कस्तो भयो उहाँ त्यो सब यही विषय लिएर यही आयोजक समितिसँग हामी केही कुरा गर्नेछौँ र तपाईँलाई स्वागत छ।
ए नमस्कार, जय भोले।
र जुन प्रकारको यो 2022 को जुन एउटा बोलबम भयो है, र यो कस्तो रह्यो आज?
सर्वप्रथम चाहिँ म श्री बालाजी पूजा कमिटीको सचिव, उहाँ चाहिँ बालाजी पूजा कमिटीको अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ एक्जिक्युटिभ मेम्बर, उहाँ चाहिँ हाम्रो बालाजी पूजा कमिटीको केसियर। हामी चाहिँ बालाजी पूजा कमिटी, हामी इडेन धामसँगै हामी नङ्ग मासु हामी इडेन धामकै हौँ, तर हामी चाहिँ एउटा हनुमानजीको पूजा गर्छौँ भने हामी चाहिँ अलग्गै एउटा राखेको नाम मात्रै हो। अन्त यो विशेष त्रिवेणी महाकाल बाबा बोलबम यात्रा 2022 एकदमै आनन्दमय गयो। सर्वप्रथम म सबै भक्तजनलाई म धन्यवाद दिन चाहन्छु। यो जुन हाम्रो मन्दिरको तर्फबाट, इडेन धामको तर्फबाट जुन आयोजन गरेको थियो बोलबम यात्रा, त्यसमा आइदिनु भएकोमा विशेष धन्यवाद दिन्छु। यो तपाईँको मिडियाको मार्फत हामी दार्जिलिङ पुलिसलाई प्लस ट्राफिक डिपार्टमेन्टलाई हामीले यो बोलबम यात्रा गर्दै गरेको 42 वर्ष भइसक्यो। इडेन धाम मन्दिरको तर्फबाट गरेको फर्स्ट टाइम यस्तो बृहत रूपमा दार्जिलिङ पुलिसले हामीले एकदमै सघायो। हामी सँगसँग राति पनि बेलुका पनि बिहान बिहान 4 बजीदेखि नै बिचरा ठुलो ठुलो अफसरहरू हामीसँग हिँडिदिनु भयो। हामी त्यसले गर्दा हामी दुई हात जोडेर महाकाल बाबाको शरणमा हामी चरणमा उभिरहेका छौँ। यहाँबाट महाकाल बाबालाई हामी त्यही बिन्ती चढाउँछौँ, हाम्रो जति पनि दार्जिलिङ पुलिसका परिवार छ, दार्जिलिङ पुलिसमा कार्यरत जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँले महाकाल बाबाले सधैँ रक्षा गरिदियोस् भनेर हामी बालाजी पूजा कमिटी अनि इडेन धाम तर्फबाट उहाँ हामी बाबाको चरणमा यही अरदास लाउँछौँ।
र यो पालिको जुन यात्रामा के असुविधाहरू के भयो?
होइन, योपालि त असुविधा भन्ने त हामीले त पनि देखेनौँ।
हजुर।
हामी ठाउँ ठाउँमा हामी टिस्टा सरी त्रिवेणीदेखि दार्जिलिङ महाकाल बाबाको थानसम्म आइपुग्दा हामी जति पनि हामी क्रस गऱ्यौँ, प्रायः हामी सबै ठाउँबाट नै हामीले सेवा पायौँ। जति यो पहाड भने त हामी त आज चाहिँ हिजोदेखि नै एकदम शिव भक्तिमै डुबेको पहाड जस्तै भएको थियो। अन्त हामीलाई चाहिँ विशेष सेवा चाहिँ हामीलाई लप्चूको 6 माइलको 3 माइलको हाम्रो टिस्टा भेलीबाट आउनुहुन्छ, मङ्पुबाट आउनुहुन्छ, महाकाल कमिटी, विशेष महाकाल कमिटीलाई पनि हामी बहुत बहुत धन्यवाद दिन्छौँ। महाकाल कमिटी जहिलेदेखि उहाँहरू हामीसँग आउनुभयो, विशेष हामीले एकदमै आफ्नै परिवार जस्तो आफ्नै कार्यक्रम जस्तो हामीलाई सेवा पुगाउनुहुन्छ।
र अब अर्को वर्षको लागि कस्तो प्रकारको तयारी त?
अर्को वर्ष त हेर्नुहोस्, बाबाको हामी सेवक हो, बाबालाई हामी जल चढाउँछौँ, योभन्दा पनि ठुलो रूपमा होस् भनेर हामी त्यही बिन्ती चढाउँछौँ बाबाको चरणमा, अझै भव्य रूपमा जाओस्, हामी अर्को पालि अझै यो परिवार ठुलो भएर जाओस्। 6 माइल, तकदा, लप्चू, पेसक जति पनि हाम्रो परिवार छ, तपाईँहरूको मार्फत तपाईँहरू पनि हाम्रो एउटा परिवारै होस्, जहिले पनि सधैँ तपाईँहरू हामीसँगै हिँड्नुहुन्छ। मिडिया त तपाईँलाई हामीले भन्दैनौँ, तपाईँ पनि हाम्रो हामी जस्तै शिवभक्त, हामी जस्तै सेवक हो तपाईँहरू पनि। मिडिया त एउटा तपाईँको अब एउटा के भन्नु, एउटा तपाईँको पेसन होला, पेसन तपाईँको एउटा गर्नै पर्छ, यो गरेर हामीले देखाउनुपर्छ भनेर तपाईँले गर्नुहुन्छ भने तपाईँहरूलाई पनि हामी बहुत बहुत धन्यवाद दिन्छौँ। हिजोदेखि नै तपाईँ हामीसँग एकदमै नङ्ग मासु हाम्रो एउटै परिवार भएर बसिदिनु भएकोमा तपाईँलाई पनि बहुत बहुत धन्यवाद छ। हस्, धन्यवाद। अन्त 17 तारिकको दिन इडेन धाम मन्दिरमा हामीले साउनको साङ्गे पनि राखेका छौँ, त्यो पनि साङ्गेमा आइदिनुहोस् भनेर हवन राखेका छौँ। हवस्, धन्यवाद।